तपाईँ मुद्दा हाल्ने व्यक्ति होइन है, तपाईँ परिचालित व्यक्ति हो।
को त अनि तपाईँ परिचालित व्यक्ति हो। कसरी प्रमाण के छ तपाईँसँग?
तपाईँलाई मुद्दा हाल्न उकास्ने व्यक्ति को
प्रमाण के छ तपाईँसँग?
होइन? ठ्याक्कै तपाईँलाई मुद्दा हाल्न उचाल्ने वकिलको होला, ठ्याक्कै भन्नु।
तपाईँसँग होइन, तपाईँसँग युवराज सफल, युवराज सफल को को बताउनुहोस्, को?
वरिष्ठ वकिलको हो, मलाई थाहा छैन। पर्दा पछाडिको वकिलको नाम बताइदियो। तपाईँ एउटा प्यादो प्यादो, तपाईँ राजा होइन?
बिना प्रमाण तपाईँ नबोल्नुहोस्। तपाईँ यो प्रमाणसहित बोल्नुहोस्, प्रमाणसहित बोल्नुहोस्।
ठ्याक्कै तपाईँ माइकमा हात नलाउनु युवराज सफलजी।
तपाईँ किन नलाउने? तपाईँ मान्छेलाई हात लाउँछु म। व्यक्तिलाई पक्राउ नगरिकन कस्तो अनुसन्धान गर्यो? जिल्ला अदालतमा नगरेर पुनरावेदनमा लाने त्यो हैसियत त्यो सरकारी वकिल कार्यालय कसले दियो? युवराज सफललाई थाहा हुनु पर्दैन?
तपाईँले त सिधै सिधै भनिहाल्नुभयो नि त, म कानुनभन्दा पनि ठुलो हो, मैले गरेको मात्रै ठिक हुन्छ, नेपाल प्रहरीले गरेको पनि ठिक हुँदैन र वकिल कार्यालयले गरेको पनि ठिक हुँदैन भन्नुभयो।
युवराज सफलले यो देशको कानुन, यो देशको संविधान पढेको छ
अब ठ्याक्कै सरकारी वकिल कार्यालयमा के हुन्छ?
र युवराज सफलले त्यसलाई पढ्छ। त्यही भएर मैले के भन्दैछु भने सरकारी वकिल कार्यालयमा प्रहरीले व्यक्तिलाई पक्राउ नगरिकन कस्तो अनुसन्धान गर्यो? व्यक्तिलाई अनुसन्धान के अरे पक्राउ गरेर अनुसन्धान गर्ने कुरा हो। त्यसपछि त्यो चाहिँ तपाईँको सरकारी वकिलमा पेस गर्ने हो। सरकारी वकिलले जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने, जिल्ला अदालतमा नगरेर पुनरावेदनमा लाने त्यो हैसियत त्यो सरकारी वकिल कार्यालय कसले दियो? युवराज सफललाई थाहा हुनु पर्दैन? मुद्दा हालेर रिस्क लिने म, अनि के विषयमा राजनैतिक हस्तक्षेप या करोडौँको चलखेल गरेर गरे हो कि के हो त?
अनि युवराज सफलजी, तपाईँ मुद्दा हाल्ने व्यक्ति होइन है, तपाईँ परिचालित व्यक्ति हो।
को त अनि तपाईँ परिचालित व्यक्ति हो। कसरी प्रमाण के छ तपाईँसँग?
तपाईँलाई मुद्दा हाल्न उकास्ने व्यक्ति को
प्रमाण के छ तपाईँसँग?
होइन? ठ्याक्कै तपाईँलाई मुद्दा हाल्न उचाल्ने वकिलको होला, ठ्याक्कै भन्नु।
तपाईँसँग होइन, तपाईँसँग युवराज सफल, युवराज सफल को को बताउनुहोस्, को?
वरिष्ठ वकिलको हो, मलाई थाहा छैन। पर्दा पछाडिको वकिलको नाम बताइदियो। तपाईँ एउटा प्यादो प्यादो, तपाईँ राजा होइन?
बिना प्रमाण तपाईँ नबोल्नुहोस्। तपाईँ यो प्रमाणसहित बोल्नुहोस्, प्रमाणसहित बोल्नुहोस्।
ठ्याक्कै तपाईँ माइकमा हात नलाउनु युवराज सफलजी।
तपाईँ किन नलाउने? तपाईँ मान्छेलाई हात लाउँछु म, झुटो आरोप लाउने, झुटो आरोप तपाईँ झुटो आरोप लाउने, तपाईँ झुटो आरोप लाउने, यो बुम बोकेर हिँड्दैमा पत्रकार भइँदैन, बुझ्नुभयो?
होइन, तपाईँ यसरी नजन्मिनु, तपाईँ शान्त बस्नु, तार्किक बहस गर्नुहोस् होइन? ए अनि के गरेर हुन्छ भन्नुहोस् त?
तपाईँले झुटो आरोप लाउने, झुटो आरोप लाउने, तपाईँ जस्तो झुटो आरोप लाएर पत्रकार हुन्छ?
तपाईँ जस्तो प्यार प्यार बोलेर मुद्दा हालेर हुन्छ?
कुन श्रेणीको पत्रकार हो तपाईँ?
झुटो आरोप होइन। तपाईँ भनेको ए श्रेणीको, ए श्रेणी देखाउनु पर्यो, देखाउनु पर्यो त।
तपाईँ कुन श्रेणीको पत्रकार हो? ल तपाईँ कार्ड देखाउनुहोस्, कार्ड ल्याउनुहोस्, तपाईँ लेखाउनुहोस्, तपाईँ कुन श्रेणीको तपाईँ पत्रकार?
तपाईँको नागरिकतै छैन, तपाईँले के हेर्ने? तपाईँ
होइन, सर्वोच्च अदालतले मलाई मेरो नागरिकता हेरेर तपाईँको मुद्दा जिताइदियो।
होइन, यहाँ सुन्नुहोस्, अब ठ्याक्कै आज ठ्याक्कै गोप्य कुरा भन्छु।
सर्वोच्चले स्वीकार गरेर कुरा उठाउने तपाईँ होइन, सर्वोच्च
तपाईँलाई प्रयोग गर्ने वकिलको वरिष्ठ वकिल नाम खोलिदिनुहोस्।
तपाईँ खोल्नुहोस् न, को त यो छोडिदिनुहोस्।
होइन, तपाईँलाई परिचालन गरेर मुद्दा हाल्न लगाउने वरिष्ठ वकिलको ग्याङ कतिजनाको छ ल बताइदिनुहोस्।
यो तपाईँलाई थाहा छ त भन्नुहोस् न, ल्याउनुहोस् न, चुनौती दिन्छु म। झुटो आरोप लाउने युवराज सफल, यहाँ सुन्नुहोस्,
होइन, ठ्याक्कै बताइदिनुहोस् न नेपाली जनताले। तपाईँलाई प्रयोग गर्ने, तपाईँ त अगाडिको प्यादा हो, पछाडिको घोडाको हो, किङको हो, राजाको हो, मन्त्रीको हो, ठ्याक्कै बताइदिनुहोस्।
तपाईँ प्यादा हो, छोडिदिनुहोस्। होइन, युवराज सफल सुन्नुहोस्, त्यो वाहियत हो, त्यो देशद्रोहीहरूले र तपाईँहरू जस्ता पित पत्रकारिता गर्ने आरोप लाउने हो।
तपाईँ अब त्यसो भए युवराज सफल होइन, युवराज सफल जस्तो व्यक्तिले कुन आधारमा?
पित पत्रकारिता गर्दै हुनुहुन्छ तपाईँ पित पत्रकारिता गर्दै हुनुहुन्छ, बुझ्नुभयो? अनि तपाईँ झुटो आरोप लाउने, तपाईँ लाउने, ल्याउनुहोस् न ल।
तथ्य देखाउँ, तथ्य देखाउँ। तपाईँ कोबाट परिचालित?
तपाईँ कोद्वारा परिचालित हो झुटो आरोप लाउने?
वरिष्ठ वकिलको ग्याङ समात्दैमा तपाईँहरू के
को ग्याङ, को वरिष्ठ वकिल, को राजावादी?
राजावादीको ग्याङ?
तपाईँ कुन वादी हो?
म नेपालवादी हो।
नेपालवादी हो, म पनि नेपालवादी हो।
खोइ नेपालवादी?
एउटा नेपालवादीले अर्को नेपालको कुरा नबुझ्ने तपाईँ होइन, छोड्नु।
तपाईँको व्यवहारले नेपालवादी देखाएन। तपाईँ नेपाली जनताको हितको लागि नबोल्ने होइन, संविधान विरोधी होइन, संविधान विरोधी होइन है, संविधान विरोधी होइन।
तपाईँको व्यवहार के छ? तपाईँ संविधान विरोधी हो, तपाईँ संविधान विरोधी हो, छोडिदिनुहोस्। एउटा कुरा म तपाईँलाई के तपाईँलाई सुन्नु, तपाईँलाई म सुन्नु, तपाईँलाई एउटा कुरा मैले के भने रवि लामिछानेको प्रकरणमा एक खालको मुद्दा हामीले कमजोरी फेला पार्यौँ, हामी सर्वोच्च गयौँ।
नेपालको संविधानलाई हामी कार्यान्वयन अर्थात् पालना गर्छौँ।
त्यो बेलामा सर्वोच्चमा बहस गर्न जाने वकिललाई ग्याङ भन्ने तपाईँ, दुनियाँ कुराहरू मानहानि गर्ने तपाईँ वकिल, छोडिदिनुहोस्।
तपाईँलाई मुद्दा हालेर बोकेर झोलामा बोकेर तपाईँ सँगसँगै हिँडेको होइन, फाइल दिएको होइन तपाईँलाई, तपाईँसँग फाइल पनि थिएन।
त्यो झुटो कुरा नगर्नुहोस् तपाईँ। कसैलाई मैले केही गरेको छैन, केही दिएको छैन, थिएन, होइन। त्यो कुरा त्यो झुटो कुरा हो, छोडिदिनुहोस्।
मैले गोप्य सूत्रबाट थाहा पाइदिएँ है, यथार्थ कुरा होइन।
युवराज सफल त्यो झुटो कुरा हो, त्यो झुटो कुरा हो।
ल सत्य कुरा के हो?
त्यो वकिल को ल्याउनुहोस् न यहाँ, हावा गफ गर्ने।
ल सत्य कुरा के हो? सत्य कुरा के हो?
अनि तपाईँ हो यसरी आउनुहोस् क्या लाइनमा, यसरी लाइनमा आउनुपर्छ तपाईँ, यसरी लाइनमा आउनुहोस्, तपाईँ लाइनमा आउनुहोस् न, नचाहिने कुरा गर्ने।
ओके, होइन लाइनमा आएको होइन है सर, होइन युवराज सर, यो यसरी नबोल्नुहोस् है, लाइनमा होइन। ल सत्य कुरा बताइदिनुहोस्। तपाईँ
सत्य कुरा के हो भने मैले भनिसकेँ त,
त्यो फाइलहरू तपाईँलाई तयार गरिदिने को हो?
त्यो त रवि लामिछानेका पार्टीबाट आयो त्यो फाइल, त्यो प्रमाणहरू उनीहरूले ग्वार ग्वार्ती ल्याइदिए।
ए तपाईँ अब लास्ट होइन, तपाईँ पार्टी फुटाउन मात्रै आएको
अझ मलाई सुन्नु, अझ मलाई के भन्यो भने, ए सफल सर तपाईँले त नागरिकताको मुद्दा मात्रै हाल्नुभएछ, पासपोर्ट काण्डको पनि त्यो छुटेछ भने मलाई। ए भाइ हो र भनेको खुर्र ल्याएर चाहिँ प्रमाण ल्याएको छ, रवि दाई यस्तो ढिस्कान यस्तो। तर युवराज सफलले रवि लामिछानेलाई कानुनी दायरामा ल्याउँदाखेरि चाहिँ मलाई दुश्मन बनाए। तर रविका दुश्मन भनेका तिनका सल्लाहकार, तिनका वकिलहरू, तिनका चाहिँ भिजिलान्तेहरू चाहिँ उहाँको दुश्मन हो। युवराज सफलले नागरिक बनायो। अब पासपोर्ट काण्डमा उहाँले कानुन अनुसारको चाहिँ एउटा सजाय भोग्नुहुन्छ। त्यसो अर्को पटक कसैले पासपोर्टको इस्यु उठाउन सक्दैन, नागरिकताको काण्डमा अब कसैले चाहेर पनि उठाउन सक्दैन, होइन? त्यसपछि अरू अरू तपाईँको चाहिँ विभिन्न मुद्दाहरू पनि आउलान्।
त्यो पनि उहाँले चाहिँ अब क्लिन चिट पाउँदै सजाय गल्ती गरेको भए सजाय भोग्दै जानुहुन्छ र भोलि कसैले पनि रवि लामिछानेमाथि चाहिँ औँला उठाउन सक्दैन।
तर युवराज सर, एउटा कुरा तपाईँ छातीमा हात राखेर भन्नै पर्छ कि तपाईँ जति बोल्दै हुनुहुन्छ नि त्यति दलदलमा फस्दै हुनुहुन्छ है।
त्यो जिम्मेवारी युवराज सफलको हो।
तपाईँ पर्दा पछाडि तपाईँलाई परिचालन गर्ने वकिलहरूको नाम लिनुहोस्, वरिष्ठ वकिलहरूको लिस्ट गर्नु तपाईँ बुझ्नुहुन्छ कि नेपाली जनताको आँखाबाट युवराज सफललाई
तपाईँहरू दलदलमा त्यो झुटो कुरा हो। तपाईँ होइन, तपाईँ त्यस्ता हावा होइन, छातीमा हात राखेर म भन्छु कि युवराज सफल कुनै गिरोह, कुनै देशद्रोही, कुनै मतियारबाट चलेको छैन। युवराज सफलले चाहिँ आफ्नो मन मुटुबाट चाहिँ लडेको छ र मलाई कानुनी रूपमा चाहिँ केही सहयोग चाहिँदाखेरि
देशद्रोही तत्त्वबाट चलेको छ होइन?
चलेको छैन, होइन चलेको छैन भन्दैछु।
छातीमा हात राखेर भन्नुभएको त्यही होइन,
झुटो कुरा पनि छ भनेर अरूले भन्दैछन्, त्यो झुटो कुरा हो।
छैन भन्नुभएको,
युवराज सफल
त्यो छ भनेर अरूले भन्दैछन्, तपाईँले भने होइन नेपाली जनता
यो कुराको म खण्डन गर्छु। युवराज सफल राष्ट्रवादी नेपाली नागरिकद्वारा परिचालित मान्छे हो, यो नेपाल आमाद्वारा परिचालित मान्छे हो। यसमा युवराज सफल गर्व गर्छ। तामाको खड्कुलो ल्याएर आउनुहोस् यहाँ, ल छुने आँट यहाँ माथि राखेर बोल्न सक्छ। तपाईँको आँट छ, अरूको आँट छ, अहिले लिएर आउनुहोस् ल, दम छ।
होइन। ठ्याक्कै अब के भयो भने तपाईँ जुन रूपमा लागिराख्नु भएको छ नि, जुन गतिविधि गरिराख्नु भएको छ नि, तपाईँले इन्टरनेसनल के इन्टेलिजेन्ट के के भन्नुभयो होइन, तपाईँ
के गतिविधि? ब्युरो हो, ब्युरो त यो नेपालमै जन्मेको हो, नेपालकै मान्छेले काम गरिराखेको छ हो।
इन्टरनेसनल कसरी भयो तपाईँले नेपालमा जन्मेको? तर नेपालभित्र रहेका चाहिँ नेसनल हुन्छन् कि सर?
इन्टरनेसनल होइन, होइन, किन नेपालमा एउटा इन्टरनेसनल एउटा मेन पावर छ अनि त्यसले इन्टरनेसनल लेख्न नपाउने होइन?
नेसनल र इन्टरनेसनल थाहा छैन तपाईँलाई? इन्टरनेसनल मेन पावरका
कुनै त्यस्तो छ एउटा इन्टरनेसनल एउटा चाहिँ संस्था छ, त्यसले लेख्न पाउँदैन। हावा गफ गर्ने तपाईँले चाहिँ
होइन, तपाईँको बुद्धिको लेभल इन्टरनेसनल
होइन, तपाईँले कुरो बुझ्नु भएको छैन। तपाईँ कुरो बुझ्दैन, अध्ययन गर्नु।
भनेको के हो पहिला त्यसको परिभाषा हो, अन्तर्राष्ट्रिय
अन्तर्राष्ट्रिय स्तरको काम गर्ने भने हो, अनि नेपालमा अन्तर्राष्ट्रिय स्तरको काम हुँदैन।
काम हुन्छ।
अनि के भन्नु खोज्यो त तपाईँले?
अनि तपाईँको ब्युरो अन्तर्राष्ट्रिय स्तरको छ भने होइन,
छ त के हो त अनि तपाईँलाई के चाहियो?
कहाँ कुन कुन देशका मान्छेहरू छन्, त्यो देशमा कुन कुन देशका मान्छेहरू छन् आज खोलिदिनुहोस्।
तपाईँले किन भन्ने? तपाईँ को हो त? तपाईँ को हो क्या? तपाईँ को हो त त्यो सोध्ने?
म पत्रकार भएर सोधिरहेको
तपाईँलाई अहिले भन्नु आवश्यक छैन। ल कुनै दिन हामी पत्रकार सम्मेलन गरेर बकाइदा बाहिर ल्याउँछौँ।
छु। तपाईँले कहाँ कहाँ बम हान्छु भन्ने र तपाईँले यस्तो अभिव्यक्ति दिन चाहिँ तपाईँले हुन्छ होइन? त्यही इन्टरनेसनल इन्टेलिजेन्टको हो, परिचालनबाट हो तपाईँले।
होइन ठिक छ, त्यो नेपाली जनताले हान्छन् भोलि, र आवश्यक पऱ्यो भने आयो भने भोलि हामी सार्वजनिक गर्छौँ।
तर एउटा सवाल, तपाईँ सही कुरा, सही प्रश्नको सही उत्तर दिनुहुन्न हाँसेर नगर्नुहोस्, लुकाउने काम नगर्नुहोस्।
किन होइन, आवश्यक पऱ्यो भने हामी सार्वजनिक गर्छौँ। कसरी लुकाउने? तपाईँ को हो त?
तपाईँको हाँसो पछाडिको त्यो लुकाइदिनुहोस्।
तपाईँले भन्ने साथ तपाईँलाई दिनुपर्ने हाम्रो पनि त आफ्नो मूल्य मान्यता होला
अब तपाईँ ठ्याक्कै रवि लामिछानेलाई न प्रहरीले सफाइ दियो भने मान्यता दिनुहुन्छ, न वकिल कार्यालयले दियो भने, न अदालतले सफाइ दियो भने ए गलत गर्यो भन्नु।
होइन?
तपाईँ चाहिँ अब युवराज सफलले भनेको मात्रै हुनु पर्यो नि।
मुलुकको सुन होइन, मुलुकको सर्वोच्च अदालतले
आज गल्ती भयो भने माफी मागिदिनुहोस् ल।
किन माफी माग्ने? के कुरा माफी माग्ने मैले? सर्वोच्च अदालतले प्रहरीले,
के भनेर रवि लामिछानेलाई सबैले सफाइ दियो, मैले गलत सोचे रहेछु भनेर कान समाएर माफी उठबस गर्नु।
तपाईँ त्यो 5चोटि उठबस गर्नुहोस् त, तयार हुनुहुन्छ? तपाईँ उठबस गर्नु न, अहिले सक्नुहुन्छ? नैतिकता छ? यदि सर
होइन, गल्ती गर्ने मान्छेले गर्नुपर्छ है।
कसले गर्नु?
ठुलो ठुलो मन भएका मान्छे गल्ती गर्ने, तपाईँको गल्ती गरे होइन,
युवराज सफलले गल्ती गरेछ? के गल्ती गर्यो? दुईटा पासपोर्ट लाने मान्छेलाई गएर मुद्दा हाल्दै युवराज सफलले गल्ती गर्यो?
गलत मान्छेले मुद्दा हाल्नुभयो सर।
कुन त न्याउनु
प्रहरीले सफाइ दिइसक्यो
हो? गलत मान्छेलाई मुद्दा हाल्यौँ भने त सही बोल्नु नि त अहिले आएर त तपाईँले गलत मान्छेलाई मुद्दा हाल्नु भने भन्नु नि त।
होइन, तपाईँ सही मान्छेलाई मुद्दा हाल्नु पर्थ्यो।
रवि लामिछाने होइन होइन तपाईँले
सही व्यक्तिलाई मुद्दा हाल्दाखेरि तपाईँले गलत व्यक्तिलाई मुद्दा हालिदिनु भयो कि तपाईँले दोहोरो अर्थ नलाउनुहोस्।
होइन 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 उहाँ रवि लामिछाने गलत मान्छे हो, होइन होइन, गलत मान्छेलाई मुद्दा मैले हालेकै हो त, सही मान्छेलाई त हाले होइन नि त।
तपाईँ जस्तो माइन्डमा खेल्न हामीलाई पनि आउँछ। गलत गरेको व्यक्तिलाई हाल्नुपर्छ, तपाईँले गलत व्यक्तिलाई मुद्दा हाल्नु।
होइन तपाईँले भनिसक्नुभयो त, thank you so much.
अलिकति शब्दको अर्थ शब्दको अर्थ अलि राम्रोसँग लाउनुहोस्।
होइन मेरो त नेपाली पढे मान्छे हो,
नेपालीमा के हुन्छ थाहा छ कि छैन?
नेपाली पढे मान्छे हो म, क्या सुन्नुभयो? तपाईँले हो गलत मान्छेलाई मैले मुद्दा हालेको थिएँ होइन, तपाईँले सत्य कुरा भनिसक्नुभयो नि त।
गलत गरेको मान्छेलाई हाल्नुपर्छ, गलत गरेको मान्छेलाई, गलत मान्छेलाई मुद्दा हाल्नुभयो कि तपाईँले।
तपाईँलाई भन्छु
तपाईँ नेपाली मिनिङै राम्रोसँग व्याकरणै बुझ्नु भएको रहेछ।
होइन, तपाईँको पक्षमा बोलेन भनेर हुन्छ?
अहिले यथार्थ कुरा के हो भने, ल अब ठ्याक्कै के हो भने युवराज सफलजी,
कुरा चिप्लिएन चिप्ल्यो भने तपाईँ के मेरो जिब्रो चिप्ले भन्नु न, चिप्ले हो त? पत्रकारको चाहिँ के चिप्लिने, नेताहरूको बोली चिप्लिने, तर युवराज सफलको बोली चिप्लिँदैन है।
अहिले तपाईँले
फेरि साथी विचार गर्नु, चिप्लिसक्यो अघि यार।
हाम्रो के चिप्लेकै छैन भने तपाईँले गलत व्यक्तिलाई मुद्दा हाल्नुभयो। अहिले पनि
हो गलत व्यक्ति त हो त त्यो, गलत गर्नेलाई हाले त हो त, सही गर्ने ए गलत व्यक्ति हो क्या?
गलत गर्नेलाई भनेको छैन
सक्यो त, गलत भएर त हाल्यो होइन, गलत भएर त हाल्यो त।
हो, गलत व्यक्ति माफी माग्नुहोस्। अब गलत व्यक्ति, गलत गरेको व्यक्तिलाई हाल्नुभयो।
ए गलत गरेको गलत व्यक्ति हो क्या? के के माफी माग्ने कुरा गर्नुहुन्छ
तपाईँ नेपाली व्याकरणमा पनि कमजोर उठ्नुहुने रहेछ।
तपाईँ? कमजोर
अब ठ्याक्कै अब तपाईँ सरकारी वकिल कार्यालयमा फेरि तपाईँ प्रतिवेदन माग्न जाँदै हुनुहुन्छ।
हो।
त्यो प्रतिवेदनमा यदि रवि लामिछाने ल निर्दोष छ भन्यो भने अनि तपाईँ के गर्नु, आत्महत्या गर्नुहुन्छ? तपाईँले त भन्नुभएको थियो।
आत्महत्या त टेकुका एसएसपी, त्यहाँका एसपी, डिएसपी, मुद्दा शाखा अनुसन्धानका अधिकृतहरूले आत्महत्या गर्ने हो कि देश छोडेर जाने हो कि होइन, किन को नेपाल प्रहरी, को इज्जत, को इज्जत?
अनि यसरी नाम तोकेर नभन्नुहोस् है, नेपाल प्रहरीमाथि इज्जत गर्नुहोस्, सल्युट हान्नुहोस्, नेपाल प्रहरीलाई सल्युट हान्नुहोस्, तपाईँ सल्युट हान्नुहोस् भने।
कानुन मान्ने, मेरो कुरा सुन्नु न, कानुन मान्ने, कानुनको पक्षमा लाग्ने नेपाल प्रहरी विश्वको एक नम्बरमा अपराधीहरूलाई समाउनेमा आउँछ। पानी मुनि जमिनमा गए पनि छोड्दैन। त्यस्ता होनार बहादुर प्रहरीलाई म सेल्युट गर्छु। तर प्रहरीको वर्दी लगाएर भ्रष्ट, तस्कर, बलात्कारी, हत्याराहरूसँग मिल्नेहरू त्यो प्रहरी हुन सक्दैन। त्यसलाई नेपाल प्रहरीले कारवाही गर्नुपर्छ। संस्थालाई मैले गाली गर्दिनँ, संस्थालाई म सेल्युट गर्छु।
अब सरकारी वकिल कार्यालयले प्रश्न रूपमा भनिसक्यो कि नेपाल प्रहरीले जे अनुसन्धान गर्यो त्यो ठिक छ, अब हामी यो कानुनी प्रक्रियाबाट केही दिनभित्रै टुङ्ग्याउँछौँ भन्ने।
होइन, सरकारी वकिल कार्यालय कहिलेदेखि न्यायाधीश हुन थालेछ त्यो माथि कारवाही हुन्छ।
अनि त्यो प्रमाण भेटिएन सर, गलत प्रमाण भेटिएन।
होइन होइन होइन, त्यो बदनियत देखियो नि त, प्रहरीमाथि बदनियत देखियो, सरकारी वकिलमाथि बदनियत देखियो,
अब यदि मानौ जनताले युवराज सफललाई चोर भने तर चोरेको भेटिएन भनेपछि युवराज सफललाई चोर भन्न मिल्दैन नि त।
त्यो मिल्दैन, त्यो मिल्दैन।
हो त्यो मिल्दैन नि त।
तर रविजीको त पासपोर्ट बनाएको छ, 3वटा देशमा जानुभएको छ नि त।
अहिले तपाईँले स्वीकार्नु भयो नि त, मिल्दैन होइन त्यो।
होइन, त्यो अलग कुरा हो नि, कहाँको कुरालाई होइन
अनि नेपाली जनताले तपाईँलाई चोर भनिरहेछन् तर चोरेको भेटिएन प्रमाण भनेपछि के गर्छ?
होइन, अब मैले चोरेको होइन, तर त्यतिकै चोर भने त त्यसलाई भन्दैमा केही हुँदैन।
हो तपाईँले त्यही भनेको होइन।
तर 3वटा देशमा उहाँ गएको प्रमाणसहित छ त। अनि को त्यो त प्रहरी झोला ल्याएको छैन, मैले झोला ल्याएको छैन आज।
तपाईँ झोला देखाउनुहोस् न, झोला त तपाईँको नजिकै छ त, झोलाको अनि तपाईँ झोलामा प्रमाण नबोकेर अनि त्यस्तै मिडियामा फेस गर्ने, तपाईँ जस्तो व्यक्ति तथ्यहीन जानुपर्छ।
प्रमाण मेरो दिमागमै छ त।
यो झोला तपाईँको झोला,
यो मेरो झोला होइन, यो झोला भाइरल नबनाउ न साथी, यो झोला मेरो होइन, प्रमाण मेरो दिमागमा छ, प्रहरीमा राखेको छ।
यो झोला होइन। अब के हुन्छ युवराज सफलजी, तपाईँ किनकि तपाईँ जतिको व्यक्ति अहिले जुन रूपमा लागिराख्नु भएको छ, तपाईँहरूले के गर्नुभएको छ भने समग्र नेपालीहरूको ध्यान तपाईँतिर छ। युवराज सफलले के गर्छ अब, ठ्याक्कै के गर्नुहुन्छ अब बताइदिनुहोस्।
रवि लामिछानेको राजधानीको प्रकरणमा चाहिँ प्रहरीले आफूलाई हुँदै नभएको अधिकार प्रयोग गरेर एउटा मुद्दा त्यो जाहेरी दर्ता गरेको जाहेरी दर्ता नम्बर कति हो? नेपाल प्रहरीलाई मेरो पहिलो प्रश्न, जाहेरी दर्ता गरेको नम्बर मलाई चाहियो। त्यसपछि व्यक्ति पक्राउ नगरिकन कसरी अनुसन्धान गरिँदो रहेछ त्यो विषयमा जवाफ चाहियो। त्यसपछि प्रहरीले सरकारी वकिलमा फाइल बुझायो, त्यो पनि मैले गएर धम्की दिएको भरमा त्यही दिन उसले चाहिँ बुझाएको छ।
तपाईँ प्रहरीलाई पनि धम्की दिन भ्याउनुहुन्छ?
को प्रहरी, को प्रहरी भन्यो?
होइन, हामी त नेपाली प्रहरीलाई सल्युट गर्छु। हेर्नुहोस्
मैले अघि दुईचोटि गरिसकेँ, तर कानुनको सम्मान नगर्ने प्रहरी को हो त? प्रहरी त्यो वर्दी लाउँदैमा प्रहरी हुन्छ, बन्दुक बोक्दैमा प्रहरी हुन्छ? प्रहरी मर्यादामा बस्नु पर्यो,
होइन सर, तपाईँको बोलीमा बारम्बार धम्की भन्ने शब्द धेरैचोटि प्रयोग भएको छ है। धम्की कसैलाई नदिनुहोस्, तपाईँको धम्की कोही डराउँदैन, कोमिला डराउँदैन र नेपाली कोमिला पनि साहसी हुन्छ, तपाईँलाई थाहा छ?
किन नदिने? नडराउनुले के हो त मलाई? होइन, थाहा को को डराएका छैनन्, को को कहाँ कहाँ पिसाब फेर्दैछन्, मेरो अब घन्टी बन्दियो भने त्यो मलाई थाहा छ, त्यो कुरामा धेरै चर्चा नगरौँ।
तपाईँको घन्टी बज्ने।
मेरो घन्टी बन्दी भयो भनेर धेरै मान्छेहरू चाहिँ भागाभाग गरेका छन्। कति मान्छेले मेरो यस्तो छ हजुर के गर्ने भन्दै फोन गर्छन्, त्यो विषयमा नजाउँ अहिले। तर प्रहरीले अनुसन्धान गरेर बुझाएको फाइल अदालतमा लगेर मुद्दा हाल्ने हो कि सरकारी वकिलले पाटनको चाहिँ उच्च अदालतमा गएर चाहिँ पेस गर्ने हो, पुनर्वेदन गर्ने हो?
अब तपाईँलाई म भन्छु, कानुनको पालनकर्ता सबैभन्दा कार्यपालिका भनेको सबभन्दा तल्लो निकाय प्रहरी हो कि होइन? स्वीकार्नुहुन्छ नि?
अनि प्रहरीले सही काम गर्नु पर्दैन?
हो, प्रहरीले के गर्छ भने गलत भयो कि गयो छानबिन गर्ने निकाय कुन हो?
सही काम गर्नु पर्दैन? ए त्यो त पूर्व गृहमन्त्री हो रवि लामिछाने भने उन्मुक्ति दिने। अहिले तपाईँले गरे भए यतिखेर हिरासतमा हुनुहुन्थ्यो, कहाँ यसरी बोल्न पाउनुहुन्थ्यो? म भए पाउँथेँ। अनि के व्यक्तिको अनुहार हेरेर कानुनको व्याख्या विश्लेषण हुन्छ?
अनुहार हेरेर भएको हो त,
अनुहार हेरेर भएको हो। रवि लामिछाने फेरि गृहमन्त्री हुन्छ र खत्तम पार्छ भनेर चाहिँ पुलिसहरूले पिसाब फेर्दै त्यो चाहिँ डकुमेन्ट दिएको, अरू त्यहाँ केही पनि दम छैन। ल कसले के गर्न सक्छ मलाई? ल दम छ कसै?
खुलेरै हो यो।
खुलेर चुनौती दिएको छु म।
भोलि यो प्रमाणित गर्ने जिम्मा तपाईँको है फेरि।
ए त्यो प्रमाणीकरण मैले नागरिकतामा पनि त्यसै भन्थे मान्छे प्रमाणीकरण गरेँ, पासपोर्ट प्रकरण पनि म जेल हालेर छोड्छु। अन्तिम अन्तत मलाई एउटा ठुलो अवसर आउँदैछ कि फेरि सर्वोच्च अदालतको ढोकामा ढकढक्याउने अवसर त्यो प्रहरी त्यो सरकारी वकिलले मलाई दिँदैछ, त्यसमा म खुसी छु
अब त्यसो भए सर्वोच्च अदालतमा जानुहुन्छ वकिल कार्यालय र प्रहरीको विरुद्धमा।
एकदम। महाधिवक्ता या अरू पाटनको उच्च अदालत को को छन्, यी सबैका पुनरावेदन के के छ नि, यी सबैका विरुद्धमा युवराज सफल सर्वोच्च जान्छ। त्यहाँबाट ढ्याङ्ग्रो बजाइदिन्छ युवराज सफलले। को को सर्वोच्च के अरे उता तपाईँको चाहिँ प्रहरीका अफिसरहरू, सरकारी वकिल हाकिमहरू, झोलाहरू तिनले ठिक पार्दै गरे हुन्छ। अब
अनि तपाईँ यत्रो दम भएको मान्छे हो त
कत्रो दम्बा मान्छे हो त युवराज सफल नि, तपाईँलाई थाहै छ, तपाईँले देख्नु भएको छ।
नेपालको नजरमा त तपाईँ एउटा बिचौलिया भन्दा पनि कम हुन्छ है तपाईँको हैसियत। नेपाली जनताले तपाईँलाई हेर्ने नजर त्यो छ।
तपाईँ जनताले भन्यो भन्दैमा यस्ता रवि लामिछाने डलर खाएर भुके जस्तो यस्तो नबोक्नुहोस्। तपाईँ मर्यादित भएर कुरा गर्नुहोस्। तपाईँ झुटो आरोप लाउने कसले कसको खाएको छ? प्रमाण छ कोहीसँग?
होइन, मैले खाएको भनेको छैन, तपाईँले खानुभयो भनेको छैन नि त।
त्यस्तो हावा गफ गर्ने भरे तपाईँहरूले युवराज सफलले खाइ भयो भनेर बजाइदिन्छ, हावा गफ गर्ने।
नेपाली जनताले त भनिरहेको।
उटपट्याङ भिडियो बनाउने त्यो अनि काटकुट गरेर एकातिर हाल्दैन होइन, होइन, त्यस्ता धेरैले धेरै त्यस्तै गरेका छन् यहाँ।
उटपट्याङ भिडियो होइन, सत्य तथ्य हामी जे छ नो काटकाट। तपाईँले बोलेको एउटा काटिन्न, एउटा काटेको छु ल, अहिलेसम्म काटेको छु ल।
तपाईँले गर्नु भएन होला, तपाईँले गर्नु भएन होला, तपाईँले गर्नु भएन होला, अरूले गरेको छ नि त।
तपाईँ आफै बताइदिनुहोस्, हामीले काटेको छौँ, एउटा काटेको छौँ हामी तपाईँको बोली जस्तो
होइन, अरूले गरेको नि त। तपाईँको कुरा चोरचार गरेर अर्कोले काटेर हालिदिन सक्छ। त्यही भएर क्वेसन गर्दाखेरि कन्फ्युज हुने खालको गर्नुभयो।
अब ठ्याक्कै अब अन्तिममा छु युवराज सफलज्यू, तपाईँले धेरै विषय खोलिहाल्नुभयो।
हजुर
अब ठ्याक्कै त्यसो भए सर्वोच्चतिर जाने तयारी होइन?
हो एकदम।
के हुन्छ, रविलाई जसरी पनि तल झारेरै झार्ने होइन?
होइन, उहाँलाई कानुनी दायरामा ल्याएर भोलि यस्तो होस् कि कसैले चाहिँ मैले सफाइ दिएको भनेर सफाइ दिने तब्काले भोलि त्यो मुद्दालाई बल्झाउन पनि सक्छ नि त। रविले स्वार्थ अनुसार कसैको काम गर्दैन भने जसले बचायो त्यसले सिध्याउँछ नि त। त्यसले ती दलालहरू माफियाहरूलाई चाहिँ युवराज सफलले पाखा लगाएर यो पासपोर्ट प्रकरणमा एकचोटि उहाँलाई मुद्दा चलाएर पक्राउ गरेर बयान गराएर 6-8 महिना 1-1.5 वर्ष 2 वर्ष 3 वर्ष जेल हालेर अब त उहाँलाई ल ठिक छ अब तपाईँ पक्का हुनुभयो पासपोर्ट काण्ड भनेर खबरदार कुनै बिचौलिया आउलास् भनेर त्यो बिचौलियाहरूको ढोका बन्द गरिदिएर चाहिँ युवराज सफलले उहाँलाई अब उन्मुक्ति दिन्छ।
मैले अन्तिममा प्रश्न सोधेँ है, नेपाली जनताले यदि भोलि रवि लामिछाने तपाईँ सर्वोच्चमा जानुभयो, सर्वोच्चबाट पनि सफाइ पाएर तपाईँको मुद्दा गलत छ, रवि लामिछाने क्लिन चिट पाए भन्यो भने तपाईँ के गर्नु? माफी कान समाएर नेपाली जनताको अगाडि उठबस गर्नुहुन्छ कि नै?
हिजो पहिला तपाईँसँग इन्टरभ्यू गर्दा अरू पत्रकारसँग गर्दाखेरि चाहिँ मलाई रवि लामिछाने त्यसो मुद्दा जित्यो भने कान समाउनुहुन्छ उडोस गर्नुहुन्छ भन्नुभएको थियो।
होइन ठ्याक्कै अनि उठबस त गर्नु पर्ला नि त, तपाईँले गलत गर्नु भएको रहेछ नि त सर, बिना काममा दुःख दिन पाइँदैन नि त कसैलाई पनि।
होइन होइन, त्यो असम्भव हुँदैन। होइन होइन, दुईवटा पासपोर्ट बोक्ने रवि लामिछाने, अनि मुद्दा खेप्ने रवि लामिछाने, अनि उठबस गर्ने युवराज सफल, यो पनि तर्क हो।
अनि सफाइ पायो भने त गर्नुपर्छ नि त।
त्यो असम्भव, त्यो हुनै सक्दैन। उहाँले सफाइ पाउनु नै हुन्न। प्रहरीले भन्दैमा चाहिँ हुन्छ, पाउनुहुन्न सक्यो ल,
पाएको खण्डमा के हुन्छ ल? पाएको खण्डमा युवराज सफलले के गर्छ ल?
पाउनुहुन्न भने सक्यो नि, किन दुईवटाको अर्को क्वेसन? मसँग त्यस्तो दोधारे मान्छे छैन, उहाँले पाउनुहुन्न। सर्वोच्च अदालतले अस्ति के भन्नु फैसलामा भने यो चाहिँ राजधानी ऐन 2024 र 76 बमोजिम उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ, त्यो अनुसार यो विवाद निरूपण गर्नुपर्ने देखियो भनेपछि प्रहरीले मुद्दा दर्ता गर्नुपर्ने सरकारी वकिलमा गएर अनि बचाउ गर्ने हो। त्यसका विरुद्धमा युवराज सफल सम्मानित सर्वोच्च अदालतमा गएर त्यहाँ गएर ढोका ढकढक्याउँछ। त्यो अवसर मलाई फेरि दिन लागेको हो भने उहाँहरूलाई म thank you so much भन्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.